अब त्यस्तै उस्तै घटना घटेर चाहिँ भ्यूहरू लिएर पुर्याउन जाँदैछु भान्जोमा। राम्रो राम्रो यस्तो बाटो रहेछ यार, रहेछ। गाइस बाटो चाहिँ खतमै रहेछ है, गढी जाने बाटो भनौँ न, ठाउँ ठाउँमा चाहिँ खतमै रहेछ। अलिअलि बन्दै रहेछ बन्नु चाहिँ। म त पिचै पिच होला भनेको त पुरै बन्दै रहेछ पुरा, लड्ने बाटो रहेछ ठाउँ ठाउँमा चाहिँ। पुरा ज्यान हल्लेछ त मेरो त। बन्दै रहेछ यतातिर यसो घुम्दैछ होइन, ब्रोहरूले बाटो बनाउँदै रहेछ, पुरा बाटो बन्दै रहेछ ठेका हो क्या, गजब हुँदै रहेछ। पुरा भूत भूतै खेलेको बाटो रहेछ यार। कस्तो भइरहेको छ ड्राइभ त खतरा भइरहेको छैन, एकदम रहेछ। बिस्तारै जाउँ है। ए प्रवीणले केताले लान्छ त यो बाटो स्कुटी त यस्तो रहेछ नि। यता बन्दै रहेछ जे होस्, यताबाट नाली गरेर बाटो चाहिँ बनाउँदै रहेछ काम चाहिँ। तर जे होस् अहिले चाहिँ ठिक ठिकै रहेछ भनौँ, कुनै कुनै ठाउँमा चाहिँ बिग्रेको रहेछ बाटो, अनि बनाउँदै रहेछ, वर्किङ प्रोग्रेसमा रहेछ बाटो चाहिँ। फाइनल्ली हामी चाहिँ उदयपुर गढी आइपुग्नु आँट्यौँ होइन। उताको दिदीहरू चाहिँ यहाँ के गर्दै हुनुहुन्छ। यो चाहिँ गढी बजारको अलि यता हो। हामी चाहिँ गढी आइपुग्न आँट्यो है त गाइस। हामी पढेको गाउँ आइपुग्यो फाइनली, कति वर्ष पछाडि यता डुल्न आउँथ्यौँ चोर पुलिस खेल्नुको लागि। उदयपुर गढी पुरानो हाम्रो गाउँ, अब पुरानो गाउँ भनौँ न, यो पनि गाउँै भनौँ न, जग्गा त छ है, बजार गाउँ छ। पुरानो उदयपुर गढी आइपुग्यो। पहिलाको हाम्रो सदरमुकाम यहाँबाट चोरेर लगेको अरे गाईघाटतिर। यो चाहिँ मेरो मामाको घर हो। र उदयपुर गढीमा स्वागत छ भन्दैछ। यो चाहिँ गढी बजार हो। कताबाट जान्छ हौ केउरेनी चाहिँ? यो बजार आइपुग्यो फाइनली हामी चाहिँ। उता रोक है, यहाँ प्रवीण यहाँ छ है छैन। उदयपुर गढी है गाइस, यो चाहिँ गढी भयो। यो चाहिँ पढेको यो स्कुल हो नि, यो म पढेको स्कुल क्या, यो चाहिँ म पढेको स्कुल हो होइन गाइस।
हजुर,
पहिला 9-10 यहाँ पढेको हो। केउरेनी चाहिँ त्यताबाट जाँदैन र यताबाट जाँदो रहेछ। गाइस तोरी फुलेको रहेछ गढीमा होइन, बबाल देखिरहेको छ होइन। केउरेनी जाने बाटो पनि यतिको ल छैन, केउरेनी जाने बाटो पनि यस्तो बनिसकेको रहेछ ल यार, अचम्म लाग्यो मलाई ल।
हाम्रो गाउँ देखाइदिनु त।
नाली गरेर हेर त पुरा ग्राभेल पो छ गाइस। हाम्रो गाउँ चाहिँ त्यो है। केउरेनी जाने बाटो पनि यतिको डेभलप भइसकेको रहेछ, मलाई थाहा नै थिएन कि। ल ओ my God, यो कुन हो, यो कुन खाले गिटी हो? कालो गिटी छ त होइन भन्छ।
यो पुरो पिच बनाउनु नसकेर गिटी हालिदिएको एकदम पिच जस्तै।
अँ हो र। ओ उहीसम्म यस्तै भइदियो भने त होइन, चिनी पुगिहाल्छ नि हामी। बाटो चाहिँ कच्ची छ जे भए पनि होइन, यत्तिको भए पनि हुन्छ हामीलाई। त्यो चाहिँ पर चाहिँ होस् यस्तो छ बाटो त के गर्नु होइन, गाउँघर हो। अब नेतागिरी चल्छ, अब यहाँको सानो ठुलो नेताहरूले पनि खान्छ होइन, सब खाएर विकास चाहिँ त्यति गर्दैन होइन। सहर बजारमा भन्दा चाहिँ यतातिर धेरै घुसपेट हुन्छ होइन गाइस। यस्तो छ बाटो, हेर्नु न यहाँ हालत देखिराख्नु तपाईँहरूले होइन। अब कस्तो छ बाटो भन्ने कुरा त थाहा भइहाल्नु भयो। अटो चाहिँ चल्दो रहेछ जे होस्। बाटोको हालत यस्तो छ, के भन्नु होइन।
नेताहरू एकदम राम्रो भएपछि यो बाटो त्यसै राम्रो बनिहाल्छ। यस्तै खालको
तर अब छुटे नेताहरूले खाएर विकास चाहिँ केही गर्दैन। यस्तो छ बाटो चाहिँ। अब यो मान्छे हिँड्ने बाटो, गाडी हिँड्ने बाटो, म केही भन्न सक्दिनँ। यस्तो छ हालत। अनि
नेताहरूले किन काम नगरिकन घरै बसी बसी खाइरहेको छ, छोराछोरी पढाइरहेको छ भनेपछि बुझ्नु है गाइजहरू।
अब हामी चाहिँ मामुलो जाँदैछौँ, हेरौँ होइन कस्तो छ हालत। आएको सुसु पनि रोकेर बौलाउँछ मान्छे फेरि बाटो। त्यही भएर चाहिँ अब अहिले नै चाहिँ हतार नगरे हुन्छ यता आउँछु भनेर।
एकदम ससुराली यता बनाउनु भयो भने चाहिँ
राइडर हुनुपर्छ।
हामीलाई सम्झिनु होला।
लाछु। अनि कहाँ सकिन्छ त्यस्तै बाटो। ए तेरि यस्तो छ हेर्न, यस्तो छ बाटो। अनि सकिन्छ त
पुरै त स्प्रिङ क्या
पुरै लचक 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 के फम फम फममा के लचक लचक गर्थ्यो र यहाँ यो बाटोमा त्यस्तो हुन्छ। हेर्नु न यो बाटो यत्रो यत्रो ढुङ्गा छ बाटो हो, बाटो हो होइन, अब बाटो हो यो चाहिँ होइन गाइज। गाह्रो छ है, गाह्रो छ। राम्रो राम्रो यता त बाटो त पुरै खतम रहेछ। जेसिबीले खन्नु पर्ने क्या होइन, मजाले ल्याएर है सम्म बनायो भने त बब्बाल हुन्थ्यो नि यो बाटो। राम्रो राम्रो अचम्मै रहेछ ल। आइपुग्यो। यो चाहिँ मेरो जेठा मामाको घर हो। यो चाहिँ मेरो माउलाको गाउँ है। यस्तो चाहिँ भन्नुपर्दा यहाँ एउटा घर हुन्छ, यहाँ एउटा घर हुन्छ, उहाँ एउटा घर हुन्छ।
त्यो डाँडातिर चाहिँ कुन ठाउँ हो त्यो?
मेन चाहिँ ऊ त्यो डाँडाको हो, ऊ त्यो डाँडाको मेरो मामुलाको घर। यो हो यो मेन।
उहाँको डाँडा चाहिँ कुन ठाउँ हो?
त्यो खै के थाहा त मलाई कुन डाँडा के थाहा त।
डेन्जर रहेछ है।
जाउँ, यही त हो नि मामुलो। ऊ उहाँ चाहिँ भन्ज्याङ हो त्यो।
कहाँ हो हामी जानुपर्ने?
हामी पनि ऊ त्यो डाँडाको ऊ त्यो डाँडा ऊ त्यो भन्ज्याङमा चाहिँ हामी यताको सार्कीहरूसँग, सार्की भन्ने मान्छेहरूसँग चाहिँ फाइट खेल्थ्यौँ पहिला टिका लाउन आउँदाखेरि है। टिका लायो मामुलामा, त्यस पछाडि त्यहाँनिर पिङ खेल्न जानुपर्ने अनि जुधा जुधै गर्ने कि हामी पहिला त्यहाँनिर मामुलामा।
डेन्जर रहेछ, रमाइलो रहेछ ठाउँ एकदम।
त्यस्तै बाटो भए त हुन्थ्यो। त्यहाँनिर चाहिँ बाटो एउटै थिएन पहिला, अब अहिले चाहिँ के छ घरको बाटो चाहिँ मामुलो हो मेरो होइन। मामुलोको बाटो अलिअलि बनेको रहेछ त्यो। यस्तो छ हालत। मामुलोसम्म नै अब गाडी गयो भने चाहिँ बवालै रहेछ भन्नुपर्छ होइन। यस्तो छ बाटो। यो त एकमा कुदाउ है यस्तो त छ। गाडी गाडी कुद्नु परिरहेको छ हो त होइन।
समस्या
पुरै समस्या नै, यतिको समस्या नभए बाटो त यस्तो छ। अनि धन्न भान्जाले कुदा छ, ओह्रालो है ओह्रालो। यो चाहिँ मेरो कान्छा मामाको घर हो यो। चाहिँ अब मामुलो आइपुग्यो होइन। हामी चाहिँ अलिक भएर आएको हो गाइज। अब चाहिँ म मामुलो चाहिँ देखाउँदिनँ होइन, यो चाहिँ मामुलो घर हो। यहीँ हो राख्ने बाइकहरू। यो अब म मामुलोमा ऊहरू चाहिँ देखाउँदिनँ,
जाँदैन उता, जान्छ जाँदैन उता।
जाँदैन हौ उता त कसरी जान्छ त अब।
कहाँ हो घर चाहिँ?
गाइज हामी चाहिँ फर्क्यौँ है अब सामानहरू पुर्याएर। किन चाहिँ त्यहाँनिर नदेखाएको भन्नाले हाम्रो चाहिँ बाजे बित्नु भएको हो, त्यही भएर अब त्यहाँनिर अब यस्तो भिडियो सिडियो बनाउने कुरा आएन होइन। मान्छेलाई कति धेरै गाह्रो भइरहेको छ। अब त्यहाँनिर भिडियो सिडियो यताउति बनाउनु पनि त भएन नि, त्यही भएर मैले त्यहाँनिर चाहिँ नदेखाएको। मेरो फ्रेन्ड मामुलो मम्मी बाबा बाजे बोजू छ्यामाहरूलाई त्यही भएर नदेखाउने।
कुरो देखाइदिनु त।
ए अनि भान्जाको चाहिँ कुरो यति मात्रै छ, अलि थोरै छ खुट्टामा होइन, अब भरे देखाउला अरू त, मेरो पनि त्यस्तै हो हालत त। त्यही हो मारुति गाउँ। त्यही भएर चाहिँ मैले त्यहाँको अब भिडियो बनाउन चाहिनँ होइन गाइज, बिस्तारै हिँड न, झन्डै मरिसकेँ त म। अब त्यस्तो अप्ठ्यारो परिरहेछ हामीलाई होइन, त्यही भएर यहाँनिर सामानहरू लिएर आएको। फाइनली हामी चाहिँ अब होमतिर रिटर्न हुँदैछौँ होइन। तपाईँहरूलाई यस्तै हो, मान्छेलाई कहिले के पर्छ कहिले के पर्छ थाहा नै हुँदैन। हाम्रो पनि त्यस्तो भइरहेको छ, गाह्रो छ जिन्दगीमा, के गर्नु, कहिले हाँसो कहिले खुसी भनेको यस्तै नै हो। बाटो पनि यस्तो छ, जङ्गल जङ्गल कुदाउनु पर्छ बाइक, धन्न अझै भने बाइक चाहिँ सामान आउने रहेछ, हिँड्नु नपर्ने रहेछ, अलिकति मात्रै पऱ्यो 3-4 चोटि। ल त गाई चाहिँ अब हजुरहरूलाई चाहिँ अब यति भन्दै हामी चाहिँ बिदा चाहन्छौँ। यसो सहयोग गरिदिनु होला, यसो होइन, लाइक कमेन्ट गरिदिनु होला। सी you next vlog है त गाइज।